दर्शकवृन्द, हिजो मात्रै हामीले खानको लागि फोहोरको डङ्गुरमा खाना खोज्दै हिँड्ने नानीहरूको भिडियो सार्वजनिक गरेका थियौँ। प्रार्थना गर्ने ओठभन्दा सहयोग गर्ने ती हातहरू नै महान हुन्छन्। थोपा थोपा मिलेर नै महासागर बन्ने गर्छ। यी कलिला नानीहरूको हृदय विदारक भिडियो हेरिसकेपछि मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग रकम पठाउनु भएको थियो। तिनै सहयोग रकम लिएर हामी सोही स्थानतर्फ जाँदै गर्दा आज पनि ती साना साना नानीहरू पसलमा गई मागेर खाइरहेको अवस्थामा हामीले देख्यौँ। दर्शकवृन्द नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट म अभियान लेबाङ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
त्यो लाउने कुन चाहिँ त्यो ठिक हुन्छ त? यहाँ पाएन नि त तिम्रो साइजको।
यो पनि लाउने मन पर्यो।
यो आमामा कति फोहोरै फोहोर छ बाफ्रे।
खोइ गर्दैन ठिकै
हो
त्यो त सर्टभित्र लगाइदिने हो नि त,
छ।
ए ए ए यो तल जामाभित्र हो।
जामाभित्र।
यता हेर। मान्छे त अनुहार परेकै छ नि त। त पनि लगाइहाल्छ, यो पनि लाउनु दाजु, यो पनि लाउँछ अरे, लगाइदिनु त।
लगाइदिनु लगाइदिनु,
लगाइदिएर फोटो खिचिदिने क्या।
ल ल लगाइदिनु लगाइदिनु।
आइज यता आइज।
लु त लु त,
आउँछ अरे,
उप्रेती अरे।
एकछिन ल, यसलाई म ए यो जुत्ता पो सुहाउने रहेछ त यसलाई त।
हुन्छ हुन्छ।
जुत्ता लगाइदिनु नलाउने अरे। भाइ ओइ यहाँ सुन,
लु त त्यो शीतल एकछिन एकछिन उहाँ उहाँ लाने, त्यो पनि लाने। ल ल हो तिमीलाई, तिमी लाउने यो सक्छ है।
यही लाउने अरे, छोडिदिनु छोडिदिनु, यही लाउने अरे। खोइ फेरि
लगाऊ न, लगाओस् लगाओस्, हुन्छ। उसको लागि ल छोडिदिनु छोडिदिनु, भरे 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 भोलि लगाइदिनु ल। ल तिमी अब यहाँ तिमी ठुली हो कि यो
टोपी चाहिँ यस्तो भयो। यता हेर, यता नानी।
यता बाबु, त्यो बाबु पनि आयो लाइनमै देखिँदैन।
हुन्छ पर्यो भनेर आएको छु।
दर्शकबिन, यतिखेर हामी लक्ष्मी मार्गमा छौँ र हिजो मात्रै हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ जो चारजना नानीहरूलाई देखाएर हामीले त्यो भिडियो सम्प्रेषण गरिसकेका थियौँ र आज चाहिँ हिजोको भिडियो हेरेर चाहिँ देश विदेशबाट केही सहयोगी मन भएका हाम्रा सहयोगी दाताहरूले केही सहयोग पठाउनु भएको छ र त्यो सहयोगबाट चाहिँ केही उहाँहरूलाई यो नानीहरूको बिजोग देखिसकेपछि हामीले लत्ता कपडा उहाँहरूको लागि हामीले खरिद गरिसकेका छौँ र एकैछिनपछि हामी यो लत्ता कपडापछि उहाँहरूलाई खाद्यान्नको केही सामग्रीहरू पनि हामी किनिदिन जाँदैछौँ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
हजुर यिनीहरू परिवार हुन्, परिवार। हजुर हजुर, ए हुन्छ हजुर, ए हुन्छ हजुर, ए हुन्छ हजुर, हुन्छ। हस्
अहिले देखिसक्नु भएको छ यी नानीहरूले चाहिँ नयाँ कपडा लाउन पाउँदाखेरि कति खुसी छन् दर्शकबिन है। उहाँहरू चाहिँ हिजोसम्म चाहिँ धुलो मैलो कपडा लगाएर चाहिँ हिँडिराखेका थिए, तर आज उनीहरू नयाँ कपडा लाउन पाउँदाखेरि एकदमै खुसी, उनीहरूको मुहारमा एकदमै धेरै खुसी देख्न सकिन्छ।
कति भयो? 5950,
जसले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँगै रहिरहनु होला।
4950, 4950।
950 हजुर। डिस्काउन्ट गरेरै पुरै नाफा नखाइकन त्यसरी दिएको छु।
ए डिस्काउन्ट गरेर ए टोटल कति नाफा नखाइ चाहिँ कति भएको थियो?
जस टोटलिङ गर्दाखेरि नै अलरेडी नै मैले डिस्काउन्ट गरेर त्यसरी गरेको छु।
ए 1 2 3 4 5, 1 2 3 4 1 2
5950
5900 हो,
1 2 3 4
4950 चाहिँ
4950 हो
1 2 3 4 5, 5950 हो नि त।
हजुर।
ल अब भनेपछि अब 50 रुपियाँ मलाई फिर्ता दिनु।
50 रुपियाँ फिर्ता, 50 रुपियाँ फिर्ता दिनु। कहाँ छ?
के हो?
ठिक छ,
ए ल हस्, धन्यवाद छ है। ल चप्पल यत्रो आम्मा, कसको चप्पल हो यो? कहाँ हो? यहाँ हो? तर त
जरा पनि मिलाएर किनिदिउँ न, उता पनि व्यापार गरिदिउँ यता पनि व्यापार गरिदिउँ। आहा लु
ठिक्क हुन्छ कि हो?
ठिक्क हुन्छ, कपडा पनि म्याचिङ पनि भयो।
ठ्याक्कै नै भयो हौ। है तेरिका भयो, लगाउनु न, लगाऊ है, लगाउ लगाउ
ठिक्क हुन्छ? खै खै लगाउ त, लगाउ त। यो चाहिँ कता कता हिँड्दाखेरि लाउनु कि अर्को अहिले घर बस्दा लाउने चाहिँ अर्को चप्पल कसरी यो कसरी अड्काउने नि यो?
सादा खालको किनिदिउँ ल न। मामा घर जाँदाखेरि लाउनु है नानी यो चाहिँ। कहिले कहिले मामा घर
त्यसरी हो र यो?
लु
त्यसरी हो, त्यसरी।
त्यसरी नै हो।
त्यसरी
ल यो कहिलेकाहीँ मामा घर जाँदा लाउनु कि।
लाउनु।
अर्को चप्पल कस्तो यहाँ यसो बस्दा ल त्यो अहिले लगाऊ त्यो। यो चप्पल कसको यत्रो आमामामा, मलाई भन्दा ठुलो छ हौ यो त। राम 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 राम। खोल सक्स, त्यो सक्स खोल। यो कति भयो यो दुइटाको? 1050 नि। लिनुहोस्। त्यो एउटा जुत्ता चाहिँ उयसमा लगाइदिनु कि झोलामा, यो चप्पल चाहिँ अहिले दिनु न, लाउँछ होला।
खुट्टामा छ।
लु भयो है। ल अब नानीहरूले एक सारो कपडा चाहिँ भयो है। तपाईँहरूले पठाउनु भएको सहयोग रकम र कसले पैसा हामीलाई सहयोग गर्नुभयो भन्ने विषयमा पनि हामी जानकारी गराउनेछौँ। त्योभन्दा पहिला अहिले यो ग्यास र किन्नु पर्यो, अनि चुला अनि अलिकति खानेकुराहरू पनि लिनु पर्यो। र सानो 2 वर्षको नानी छ, उनीहरूलाई अब दुध पनि खानुपर्ने हुन्छ होइन, एभ्रिडे दुधहरू प्याकेटको दुध भए पनि हुन्छ होला, त्यो हामी लिन्छौँ। पहिला हामी ग्यास लिन जाउँ न है। ल हामी यहाँ आइपुग्यौँ होइन ग्यास भएको ठाउँमा।
आयो यता भाइ हो भने यता बहिनी हो
प्राइस
हजुर
भने अगाडि
2725को रहेछ, मिडियम नै हो यो।
2725, अलिक डिस्काउन्ट गर्नु मिल्दैन यो हो।
हुन्छ हुन्छ, डिस्काउन्ट हुन्छ।
अनि एउटा ग्यास सिलिन्डर हजुर,
सिलिन्डर अनि उयो यसको पाइपहरू चाहियो है।
सिलिन्डर त्यसमा पाइप
पाइप चाहियो त, जोइन गर्नु पऱ्यो।
हजुर
हजुर
रेगुलेटर निकाल्नु, पाइप
हजुर, 2 मिटर हो। फिट गरिदिनु कि हजुर नै गरिदिनु?
हजुर हजुर
फिट पनि गरिदिनु,
ग्यास
हजुर हजुर हजुर
फिट गरिदिनु सजिलो हुन्छ। तपाईँहरूले नै फिट गर्नुमा सजिलो हुन्छ होइन?
हजुर गर्दाखेरि हजुर हुन्छ हजुर हुन्छ मजाले। लक्ष्मीमार्ग हाल्दा पनि हुन्छ, बेलबारी हाल्दा पनि हुन्छ।
यहाँ आउनु कि बिल बनाइदिनु
छ छ
ए
म फोन गर्नु कि?
यो बलियो हुन्छ। हजुर
हजुर
यो सबै फिट भइसक्यो होइन त?
यो अब अलिकति बाँकी छ,
हो देवेन्द्र लिम्बू, उहाँ चाहिँ आज देवान लिम्बू होइन देवान। हजुर हजुर
यो नयाँ ग्यास हो यो पनि
यो पुरानो चेकको लागि
टेस्ट गर्नुको लागि
ट्राईको लागि, टेस्टको लागि।
टेस्ट
लाइट
मैले अफ गर्नुपर्छ नि।
बलेन त के भयो,
सुरुमा एयर हुन्छ कि त्यसले ए खोलिएको चाहिँ रहेछ नि त, नखोलिएको एकचोटि पङ्खा चाहिँ
आगो बल्यो है।
सानो
भइहाल्यो।
ल
ल
भ्यान्टे भाइको लागि होइन, एकदम कममा गर्दैछ 4100 रुपियाँ।
हजुर भ्यान्टे
हुन्छ।
चुला एक थानको 2000 मात्रै, हामीले पहिले पनि उसलाई सहयोग गरेकै हो कि।
4500 भएको
ए ल
अनि रेगुलेटर
उहाँलाई चाहिँ भ्यान्टे भन्नुहुन्छ यहाँ लोकल।
लोकलमा चाहिँ चिनिन्छ क्या।
भ्यान्टे भन्ने प्रचलित अब रेगुलेटरको 475 एमआरपी छ होइन, त्यसमा 400 मात्रै राखेको छ, कमिसन हामीले त्यो त्यसमा छैन। लाइट हुन्छ हुन्छ, लाइटर एक थान भनेको 90 रुपियाँको,
घाटा नपर्ने गरी अनि
ए हुन्छ हजुर
यसमा पाइप 1.5 मिटर लाग्छ, 2 मिटर,
2 मिटर लागेको।
हुन्छ
2 मिटरको
हुन्छ
एक थान भनेको 175को, 175 20 रुपियाँ, 6750। यसमा के भनेपछि
1700
1700।
हजुर
हुन्छ
यसले काट्नु त।
2 3 4 5 6750।
हजुर सर,
अघि नानीहरूको कति बिल पनि लिएनौँ हामीले,
6000 भयो, 5950।
900।
सफारी हाम्रै सफारी हो, ठुलो पुऱ्याइदिन्छ।
ए हो,
हजुर, पर्दैन केही।
ए हो, ए ल धन्यवाद।
ए ल, सहयोगको लागि धन्यवाद।
ल सिलिन्डर भयो। अब खानेकुरा है यता मात्रै लाउनु क्या यो चाहिँ है, बुझ्यौ नि?
चामल यता, चामल अब यता पनि छ। यो कान्छी मनुष्यले चामल हो
यसको रेट कति छ सर कान्छी मान्छे?
दाइ, त बिलै हेर्नुपर्छ। यो
यो 50 किलो हो।
50 किलोको
नुन 3 प्याकेट गरिदिनु।
नुन 3 प्याकेट।
होइन ठिकै हुन्छ।
सन्तोष 2100 हजुर हजुर।
कति पर्दो रहेछ त्यसको? 2100 50 केजी।
यो पुरानो चामल हो, नयाँ होइन।
ए
3-4 महिना पुग्ने
नुन 3 प्याकेट बस न अब।
खै
ज्यान अनुसार दर हुनु पर्छ।
चढाएको छैन, चढाएको छैन।
करेन्ट उहाँ छ, राम्रो हुन्छ
यो सानो नानीलाई
यो घोलेर यसो खानु।
तातो पानीसँग।
कहाँ गयो रितु?
ओ रितु यहाँ आइज,
तातो पानीमा घोलेर मात्रै भन्ने।
यहाँ यो चाहिँ नि तिम्रो सानो भाइलाई होइन तातो पानीमा यसरी घोलेर
सिकाइदिनु। यो 4 किलो दाल
न्युट्रला छ,
न्युट्रेला छ त, कति किलो
ल, यो दुध हो है, बच्चा खाने नै।
भाइको लागि है, भाइको लागि त्यो
न्युट्रेला आएको छैन त्यो
न्युट्रला तरकारी नभएको भए
भाइलाई घोलेर दिने हो त्यो चाहिँ।
900 पर्छ।
20।
पक्न त्यो अन्डा
ए अन्डा पनि पो चाहिन्छ त।
अन्डा अलिकति हल्का यता गर्नु नि।
अन्डा
1 क्यारेट
होइन अलिक दिनु होला नि त।
ओ यता राख।
साबुन र सरफ गरौँ न।
साबुन सरफ पाउँछ होला त।
साबुन, सरफ, लुगा
बरु त्योभन्दा थुक्पा
टेम्पू बरु परेन कि साबुन र सरफ गरिदिउँ।
हुन्छ।
यो 100को 4टा हो।
यो लुगा धुने साबुन हो, नुहाउने पनि दिनुहोस् न।
लुगा धुने भयो, नुहाउने
धोनी
धोनी होइन, उयो नम्बर 1 दिनुहोस्। भुजा पनि लाने अरे त नि, 3 किलोको 1 किलो,
भुजा दिउँसो खाँदा सदा खान्छ कि भुजा एक बोरा यो 10 रुपियाँ।
ए भुजा खान्छ नि त होला है।
3 किलोको भुजा पक पक एकछिन होस्,
त्यसलाई बान्नुपर्छ होला हौ सर है, अन्त पोखिन्छ हो।
यो क्रिस्ता हो त। अनि एक सबै एकै छाकमा खाने होइन फेरि। एकछिन पछि
एकछिन यहाँ टिपाएर जाऊ।
कहाँ टिपेर हिँडेको
तल कसलाई यसले पछि
कसले टिप्दै लग्यो? यो चाउचाउ लाने?
ल भन्नु
ल लेख्नुहोस् ल, यो
खाजाको
ल दैछ।
क्रिस चाउछ
क्रिस चाउचाउ।
भुजा पनि निकालिदिउँ।
भुजा एक बोरा
ल ल तिमी जुत्ता सफारीमा राखेर आऊ ल।
नम्बर यहाँ खटै खटै दियो भने पैसा हेरिरहन्छ।
ल ल है
यो त यिनीहरूले 2 दिन पनि पार्दैन यो साबुन पनि।
सर एउटाले हुन्छ र दुईवटा हालिदिनु न, दुईवटा।
ल दुई पाकेट
यिनीहरूको लुगा त यो 10
तेल, खाने तेल,
सब्जीहरू पहिलाको
अन्डा। ल ल 1 क्यारेट हालिदिनुहोस् त अन्डा।
5000 1 2 3
कसले
ए अन्डा पनि भन्नु नानीले अन्डा पनि खाने हो।
4 5000 के लेख्नु ल, पहिलाको र अहिले गरेर।
अन्डा 1 क्यारेट।
डिममा।
हजुर
ल ल
यो डबल बाँध्नुपर्छ होला है यस्तोले।
ल म बाँधिदिन्छु डबल।
ल त बाँधिदिनु होला है।
250।
ए कन्डिसनरहरू जस्तै हो।
कन्डिसनर पनि छ यो फ्रीमा।
ए ल कहाँ गयो रितु?
यो 250, 250।
यो रितुलाई है यो चाहिँ।
ओ रितु
को खाने
250 न्युट्रल
न्युटोला
कति रहेछ यो 5 किलो छ?
अलिन भाइ पनि ठिक्क भएको छ।
थोपा के बनाउँछ नि?
3 4 5 6 6000 दिनुहोस् त।
7400।
7400 हाल्नु है, 400। 1 2 3 4 5 6 7 8 दिनुहोस् त। भयो होइन?
दर्शकवृन्द, हामीले चाहिने खाद्य सामग्रीहरू जति पनि यहाँनिर आवश्यक पर्ने अहिलेलाई ग्यास, त्यस्तै गरेर अन्डा, त्यस्तै गरेर चाउचाउ र यहाँनिर न्युटोला, तेल, साबुन लगायतका विभिन्न सामग्रीहरू हामीले किनेर चाहिँ यो सफारीमा लगाइसकेको अवस्था हो।
यो के अरे 4 लिटरको के अरे 1775 5% छुट हुन्छ। वेस्ट ओरिजिनल चाहिँ 1775 भयो, 5% छुट भयो।
1775 5% छुट है।
यत्रो चाहिहाल्छ होला है
1775।
यति भयो।
3-4
राइस नलानु, राइस बिग्रिनु
होइन राइसमा हुँदैन, यसमा खाना कस्तो राम्रो पाक्छ नि त है।
यसमै मिठो हुन्छ खाना।
यो लाइनबाट चल्ने हो, सजिलो पनि भयो नि।
1686 भने 1650 रुपियाँ त्यसरी
1650 भयो है।
1650। 500, 6, 1650 होइन। ल
होइन,
1650।
यसको त्यहाँ टिप्नुहुन्छ भने आफै टिप्नु।
ए अँ म टिप्छु है, यहाँ टिप्छु फेरि।
हजुर, 1650।
सहयोगी मनहरूको पैसा हो कि, हिसाब भनेको क्लियर हुनुपर्छ।
अन्त क्लियर गरिदिनुपर्छ।
1650
सामानको नामहरू पनि लेख्नु भएको सजिलो हुन्छ क्या, ग्यास खोसे, कुकर भन्दै।
होइन, त्यो त लेखेको छ।
होइन। अब
भिडियोमा नै हामी देखाइदिन्छौँ।
ए उतापट्टि छ नि त।
अँ छ, यतापट्टि छ, खै छ।
त्यता कुकरको चाहिँ लेखेको छैन, अरू त छ।
अँ
जे होस् तपाईँहरूले यति चाहिँ गरिदिनु भयो, धर्म गरिदिनु भयो, यो धेरै धेरै खुसी छ तपाईँहरूलाई, सबैजनालाई नमस्कार छ।
खुसी हुनुहुन्छ हजुर?
तपाईँहरूलाई चाहिँ धेरै धेरै खुसी छ, यिनीहरूको दुःख देखेर यति भए खाना पाए, लाउन पाए, तपाईँहरूले राम्रो गरिदिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। यति भए यो नानीहरूको कति बिजोग भइरहेको थियो, तपाईँहरूले सहयोग गरिदिनु भयो।
हाम्रो सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बाहिर देश विदेश हेरिदिनेहरूले पनि यसो हेरिदिनु, सहयोग गरिदिनु होइन। यो नानीहरूको यति दुःख भएको थियो, यति दुःख भएको थियो, खाना पाएका थिएनन्, लाउन पाएका थिएनन् अहिले होइन।
होइन, विदेशमा हुने धेरैले सहयोग गर्नुभएको छ होइन।
त्यही त विदेशमा हुनेले पनि धेरै सहयोग गरिदिनु, धन्यवाद। मेरो लागि हेर्नु यी नानीहरूको, अरू भएन नानीहरूको लागि खाना पाएँ, पेटभरि लाउन पाएँ होइन, यति भए धेरै खुसी लाग्यो के मलाई चाहिँ।
सुरुमा मलाई अम्बोले गुरुङ युकेबाट, नेपाल ठेगाना चाहिँ पोखरा हलिचोकबाट चाहिँ रु 10,000 पठाएकोमा 1,000 चाहिँ बाइकमा तेल हाल्नु है भनेर पठाउनु भएको थियो होइन। अहिले खर्च चाहिँ हामीले यो रासन पानी नानीहरूलाई खानको लागि होइन, घरभित्रको सामानहरू किन्नको लागि चाहिँ 7,400 रुपियाँ भएछ। र नानीहरूको कपडा किन्नको लागि एउटा दोकानमा 6,750 अनि अर्कोमा 5,950, त्यो चाहिँ ग्यास सिलिन्डर अनि एउटा राइस कुकर, ए राइस कुकर अरे प्रेस कुकर, अनि अर्कोमा 1,050 भएछ, अनि फेरि अन्तिममा 1,650 भएछ। अहिले हामीले टोटल 22,800 रुपियाँ चाहिँ अहिले उहाँको खर्च तत्कालको लागि चाहिँ खर्च भइसकेछ। र बाँकी खर्च यो सागसब्जीहरू खानको लागि म थोरै पैसा पनि यहाँ छोडिदिइराख्छु। दर्शकबिन, यहाँ अहिले खर्च गरेर यो कति यो उब्रेको पैसा 10,000 छ होइन, 10,000 यो तपाईँ राखिराख्नु। अब अघि नानीहरूले भन्दै थियो मासु खाने भन्दै थियो होइन, सायद कति दिन भयो नखाएको होइन। अनि अब त्यहाँ खानेकुराहरू अझै त्यो फलफुलहरू हामीले ल्याउन बिर्सेछौँ, स्याउहरू होइन, त्यो बनाना के केहरू ल्याउनु, यो पैसा चाहिँ राख्नु होइन।
त्यसमा झुल किनिदिनु।
रिचा थापा मगर, मेरो ठेगाना सिडनी अस्ट्रेलिया, नेपाल ठेगाना काठमाडौँ ज्ञानेश्वरबाट रु 5,000, राम गुरुङ गोर्खाबाट रु 5,000, कुमारी चौलागाई केटिएमबाट रु 5,000, भगवती सेन्चुरी युएसबाट नेपाल ठेगाना झापा रु 8,331, आङमाया लामा युएस शेर्पा परिवारबाट रु 12,000, चिरपाल राई किराँत राई यायोखाका अध्यक्ष धरान 13बाट रु 5,000, नगेन्द्र दाहाल काठमाडौँबाट रु 4,000, उहाँको घर उर्लाबारी रहेको उहाँले जानकारी गराउनु भएको छ। र टोटल पैसा 50,731 रुपियाँ उठेको रहेछ। अहिले ती परिवारलाई सबै सामानहरू किनेर 32,000 मैले बुझाएको छु र बाँकी 18,000 बाँकी छ। र ती नानीहरूको बुवाले सफारी म चलाउन सक्छु, भारी काम गर्न सक्दिनँ भनिसके पश्चात एउटा सफारी रिक्सा किन्नको लागि 2,50,000 रुपियाँ चाहिँदो रहेछ र अहिले यहाँ 18,000 बाँकी रहेको छ उनको ब्यालेन्स, र बाँकी अब 2,32,000 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँले नयाँ सफारी पाउनुहुनेछ र ती साना नानीहरूलाई पाल्न र पढाउनको लागि केही उहाँको दैनिकी चलाउनको लागि सहयोग हुनेछ भनेर पनि हामी जानकारी गराउँदछौँ।
विशेष गरेर यी बच्चाहरूको दर्दनाक भिडियो देखिसकेपछि सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, तपाईँको सुझाव साथै सुन्दर प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै आजलाई भने तिनजुरे अन्लाईन टिभी युनिट बिदा हुन चाहन्छौँ। तपाईँहरू सबैजनाको जय होस्।